नमस्कार दर्शकबिहिन, CNT online TV हेरेर बस्नुभएको सम्पूर्णमा स्वागत छ। म विशाल ओलि। आज म राजधानी दैनिकका पत्रकारलाई 24 घण्टे स्पष्टीकरण, तासका लागि बाहिरिएको रकम, त्यसैगरी रूपेन्देहीमा सञ्चालित खुला कुस्ती प्रतियोगिता लगायतका महत्त्वपूर्ण महत्त्वपूर्ण समाचारका साथमा तपाईहरु समक्ष उपस्थित भएको छु। आउनुहोस् दर्शकबिहिन, अब लागौँ समाचार विस्तारमा। नेपाल पत्रकार महासंघ ललितपुर शाखाले सोही शाखाका साधारण सदस्य तथा राजधानी दैनिकका सम्पादक सागर पण्डितलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। श्रमजीवी पत्रकारको पक्षमा श्रम अधिकार रक्षाका लागि उभिनु पर्नेमा उल्टै श्रमजीवीको हकहित विपरीत महासंघको विधानको खिलाफमा हुने गरी कार्य गरेको भन्दै स्पष्टीकरण सोधिएको सचिव रामहरि कार्कीद्वारा हस्ताक्षरित पत्रमा उल्लेख छ। उनलाई नेपाल पत्रकार महासंघको विधान 2060 चौथो संशोधन 2073 सहितको दफा 3 को उल्लङ्घन हुने गरी पटक पटक कार्य गरेकोले सोही विधानको दफा 18 को 3 च अनुसार स्पष्टीकरण सोधिएको पत्रमा उल्लेख छ। रुपेन्देहीको रोहिणीमा आजदेखि वृहत् खुल्ला कुस्ती प्रतियोगिता सुरु भएको छ। रोहिणी गाउँपालिकाको आयोजनामा आदर्श नमुना माध्यमिक विद्यालयको खेल प्राङ्गणमा सुरु भएको प्रतियोगितामा नेपाल र भारतका पहलमानको सहभागिता रहेको छ। गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादवले कुस्ती खेलको संरक्षणका लागि प्रतियोगिता आयोजना गरिएको बताए। आज र भोलि हुने खेलमा 30 जना भन्दा धेरै कुस्तीबाजको सहभागिता हुने उनको भनाइ छ। प्रतियोगितामा प्रथम हुनेलाई 1,01,111, द्वितीय हुनेलाई 50,555, तृतीयलाई 25,225 र सान्त्वनालाई 15,125 रुपैयाँ प्रदान गरिनेछ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा नेपालमा विभिन्न मुलुकबाट आयात भएको तासको भुक्तानीका लागि मात्रै रु ३,५९,१०,००० बराबरको रकम बाहिरिएको देखिन्छ। कुल 16,96,212 थान तास आयातबाट सरकारले रु 2,23,56,000 राजस्व समेत सङ्कलन गरेको छ। यस अवधिमा भारतबाट मात्रै रु ३,25,59,000 मूल्यमा कुल 16,56,030 थान तास आयात भएको छ। त्यस्तै रु 33,51,000 मूल्य बराबरको कुल 40,182 थान तास चीनबाट आयात भएको।